Hello and welcome to Nepal Online School. आज चाहिँ हामी क्लास 10 को हाम्रो फेरि जर्नी स्टार्ट गर्छौँ क्लास 10 को। र आज हामी क्लास 10 को च्याप्टर 2 पढ्छौँ। कुन सब्जेक्ट? कम्प्युटरको क्लास 10 को हामी च्याप्टर 2 पढ्छौँ आज। र च्याप्टर 2 को के छ? इमेल एन्ड इन्टरनेट। आज हामी यो टपिकमा पढ्छौँ। र तपाईहरुले यो हाम्रो पढाएको तरिका राम्रो लाग्यो, इफ हाम्रो कन्सेप्ट राम्रो लाग्यो भने तपाईहरुले सहयोग गर्न सक्छौँ। हामीलाई कसरी सहयोग गर्न सक्छौँ भन्नाले तपाईहरुले तपाईहरुको पुरानो बुक्सहरु हामीलाई प्रोभाइड गर्न सक्छौँ। अनि यो चाहिँ कहाँबाट गर्न सकिन्छ भन्नाले 9849595895 नम्बरमा सम्पर्क गर्नुहोला। अनि यहाँ तपाईहरुले यो नम्बरमा कल गरी मसँग यो बुक छ भनेर भन्नुहोला। अनि हामी आफै आउँछौँ तपाईको घरमा चाहिँ। तपाईहरुले कुरियर नै गर्न सक्नुहुन्छ बुकहरू। तपाईहरुको सानो सहयोग हामीलाई धेरै राम्रो एउटा प्लेटफर्म हुन्छ। तपाईहरुको बुक्स हामी सक्दो सेयर गर्छौँ र हामी त्यही बुक्स पढेर नै पढाउँछौँ। ल र आज चाहिँ हामी हाम्रो टपिकमा छ इन्टरनेट, इमेल, यो कुराहरू भनेको के हो भनेर बुझौँ है। सुरुमा हामी what is internet बुझौँ। What is internet भनेर यसको सिम्पल भन्नाले यो चाहिँ सबभन्दा ठुलो नेटवर्क हो। इन्टरनेट भन्दा सबभन्दा ठुलो नेटवर्क, बिगेस्ट नेटवर्क, जसले चाहिँ अरू कम्प्युटरहरूलाई कनेक्ट गर्छ, डिफ्रेन्ट कम्प्युटरहरूलाई कनेक्ट गर्छ। किन कनेक्ट गर्छ? किनभने तिनीहरूलाई एकअर्कासँग कम्युनिकेट गर्नु छ अनि केही डाटाहरू सेयर गर्नु छ भनेर एक धेरै जस्तो कम्प्युटर, मिलियन्स अफ कम्प्युटर एकअर्कासँग कनेक्ट भएर के भन्छ? इन्टरनेट भन्छ। बुझ्नुभयो होइन? त्यही भएर चाहिँ के नै भन्छ? नेटवर्क अफ नेटवर्क्स भनेर नै भनिन्छ। अनि इन्टरनेटले के भनिन्छ? नेटवर्क अफ नेटवर्क्स। बुझ्नुभयो होइन? यो चाहिँ धेरै ठुलो सहरदेखि लिएर सानो भिलेजसम्म सबैलाई के गर्छ? कनेक्ट गर्छ। तपाईहरुको कोही बाहिर बस्नु भइरहेको छ, कसैको बुवाहरू कतारमा काम गर्नु भइरहेको छ, अरू कसैको युएसमा हुनुहुन्छ भने तपाईहरुले के भिडियो कल गर्नुहुन्छ? गर्नुहुन्छ होला नि। अब कोही रिलेटिभ नै छ भने गर्नुहुन्छ हो। त्यो चाहिँ कहाँबाट गर्नुहुन्छ? इन्टरनेट। अब हामी के भन्छौँ? भिडियो कल भएन भने हामी के भन्छौँ भने नेट छैन भनेर इन्टरनेट छैन। बुझ्नुभयो होइन? त्यो सबै हाम्रो के गर्छ? कनेक्ट गर्यो। तपाईँको बुवा अथवा रिलेटिभको डेस्कटप कम्प्युटर मोबाइल दिएछ, त्यो तपाईँको डेस्कटप कम्प्युटर मोबाइल दिएछ, त्यहाँसँग कनेक्ट गर्यो। बुझ्नुभयो होइन? अब चाहिँ हामी के गरौँ, यसको सर्भिसेसहरू के छ भन्ने कुरो हेरौँ। Services of internet, world wide web, WWW, यसको बारेमा अहिले हामी पढ्छौँ। अरू चाहिँ के हुन्छ? इमेल, इलेक्ट्रोनिक मेल, अरू चाहिँ न्युज ग्रुप्स, अरू चाहिँ video conference, e commerce, downloading and uploading files. अब यो कुराहरूको बारेमा राम्ररी पढौँ है हामी। सुरुमा WWW भन्नु मैले WWE भन्नु होला, फेरि WWW भन्नाले वर्ल्ड वाइड वेब, यसलाई सिम्पली वेब नै भन्छ। यो भन्नाले के हो? यो भन्नाले सबभन्दा पपुलर सर्भिस हो, एकदम पपुलर सर्भिस हो। नेटवर्कले प्रोभाइड गरेको सबभन्दा ठुलो र पपुलर सर्भिस WW हो, WWW हो, वर्ल्ड वाइड वेब हो। र यो चाहिँ के हो भन्नाले चाहिँ कलेक्सन हो, केहीको डकुमेन्टहरूको, डकुमेन्ट नै भन्न पाइयो अथवा वेबसाइटहरूको। यो चाहिँ कसको कलेक्सन? वेबसाइटहरूको, जुन चाहिँ सेयर भइरहेछ। कसले सेयर गरिरहेछ? डिफ्रेन्ट पर्सनहरूले, अर्गनाइजेसनहरूले सेयर गरिरहेछ नि। यसलाई सिम्पल भाषामा बुझ्दा यो चाहिँ एकदम यो चाहिँ एउटा धेरै ठुलो फेसिलिटी हो नेट इन्टरनेटले प्रोभाइड गरेको, जसमा चाहिँ यसले के गर्छ भन्नाले यसले हामीलाई यो चाहिँ कलेक्सन अफ वेबसाइट्स हो, सेयर कसले गरे हुन्छ कि त अर्गनाइजेसनले कि त इन्डिभिजुअलहरू पर्सनले। यसको सिम्पल डेफिनेसन लेख्दा it is the collection of websites shared by an organization or individual. अब कलेक्सन चाहिँ भयो के कलेक्सन वेबसाइटहरूको डिफ्रेन्ट वेबसाइट हुन्छ नि, हाम्रो google.com भयो, bing.com भयो, जीवनभट्टराई.com भयो। अब यो चाहिँ एउटा अर्गनाइजेसन जस्तै भयो नि, धेरै मान्छे मिलेर यसलाई होस्ट गरिरहेको छ, यसलाई धेरै होस्ट गरिरहेको छ, यसलाई चाहिँ मैले होस्ट गरिरहेको छु, बुझ्नुभयो? यो चाहिँ मैले, यो चाहिँ डिफ्रेन्ट अर्गनाइजेसनले जे भयो नि होस्ट त भइरहेछ नि, यो नि होस्ट नै भइरहेछ। अब हामीले यसको फेसिलिटी एक्सेस चाहिँ गर्छौँ, एक्सेस गर्छौँ तर कुन प्रोटोकलले गर्छौँ, कुनले गर्छौँ? एचटिटिपी। एचटिटिपी भन्नाले हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल। यहाँ चाहिँ के हुन्छ, हाम्रो वेबसाइटमा के के हुन्छ, हाम्रो इमेज होला, डाउनलोड अपलोड गर्ने केही कुरा होला हैन, कि त भिडियो होला, पिक्चर्स होला, यस्तो धेरै कुराहरू हुन्छ। डब्लुडब्लु के गर्छ, डब्लुडब्लु भन्नाले the collection of website हो, जसले चाहिँ के हामीलाई हेल्प गर्छ, जसले हामीलाई डिफ्रेन्ट भन्नाले डिफ्रेन्ट वेबसाइट्सहरू यसले सेयर गर्छ भन्नाले यो चाहिँ एउटा डिफ्रेन्ट एउटा कलेक्सन हो, जसमा चाहिँ के हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट वेबसाइट हुन्छ। यो चाहिँ डिफ्रेन्ट वेबसाइटको कलेक्सन हो र यसमा चाहिँ डिफ्रेन्ट वेबसाइटहरू हुन्छ जो चाहिँ सेयर भएको हुन्छ, होस्ट भएको हुन्छ, कोसँग होस्ट भएको हुन्छ, कि त एउटा अर्गनाइजेसनसँग होस्ट भएको हुन्छ, कि त एउटा इन्डिभिजुअल युजरसँग होस्ट भएको हुन्छ। के कुन प्रोटोकल युज गरेर, एचटिटिपी प्रोटोकल युज गरेर, हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल। र अहिले चाहिँ एचटिटिपिएस हो, त्यो अलिक सेक्योर छ, एज फर सेक्युरिटी अरू सब सेम छ, अलिक सेक्योर भएर यो अहिले युज भइरहेछ। यस्तै डिफ्रेन्ट प्रोटोकलहरू युज हुन्छ, बुझ्नुभयो? यसमा के के हाम्रो फेसिलिटी भन्नाले यहाँभित्र के के हुनसक्छ, इमेज डाउनलोड अपलोड गर्ने फाइलहरू, भिडियो होला, पिक्चर होला, टेक्स्ट होला, डिफ्रेन्ट कुराहरू हुन्छ, बुझ्नुभयो? अब चाहिँ हामी के गर्छौँ भन्नाले अब हाम्रो डब्लुडब्लु सक्यो, वर्ल्ड वाइड वेबको कुरा बुझ्नुभयो होइन? अब चाहिँ हामी के गर्छौँ, इमेल भन्ने के हो भनेर बुझ्छौँ। इमेल भनेको के हो भनेर, इमेल भनेको इलेक्ट्रोनिक मेल यसको फुल फर्म। यो चाहिँ हाम्रो यसलाई कसरी भन्दा यो पनि एउटा पपुलर सर्भिस हो इन्टरनेटले प्रोभाइड गरेको, जसमा चाहिँ एउटा कम्प्युटरबाट अरू कम्प्युटरमा डाटा ट्रान्सफर हुन्छ, यहाँबाट नि यहाँबाट नि हुनसक्छ, बुझ्नुभयो? यहाँ यसले के डाटा ट्रान्सफर हुनसक्छ र यो चाहिँ एकदम चिप हुन्छ, फास्टेस्ट, रिलायबल हुन्छ, चिप नै हुन्छ, फास्टेस्ट नै हुन्छ, रिलायबल नै हुन्छ। भन्नाले हामीले एक ठाउँबाट अर्को ठाउँमा कुनै टेक्स्ट पठाउनु पर्यो अथवा कुनै इमेज पठाउनु पर्यो, यसको एउटा यो चाहिँ धेरै ठुलो फाइलहरू सेयर गर्न पाइन्न, यसले चाहिँ सानो ठिक्कको फाइलहरू सेयर गर्न पाइयो, डकुमेन्टहरू सेयर गर्न पाइयो, तर धेरै ठुलो कुरा गर्न पाइएन। यो चाहिँ के हो, एउटा कम्प्युटरबाट अरू कम्प्युटरमा मेसेज पुर्याउनु छ, इमेल, इलेक्ट्रोनिक मेल, मेसेज केही सानो मेसेज डकुमेन्ट पठाउनु छ भने हामी के गर्छौँ, इमेल युज गर्छौँ। हाम्रो वर्डहरू छ नि इमेल गर्दै भनेर, हामीलाई पिडिएफ चाहियो एउटा, हामी के गर्छौँ, पिडिएफ मेल गर्दै भन्छौँ नि, हो यो इलेक्ट्रोनिक मेल नै हो।
र मेल कसरी हुन्छ लेखिन्छ भन्नाले .gmail भन्ने हुन्छ, डिफ्रेन्ट भेन्डरहरूको हुन्छ, भेन्डरलाई यो प्रोभाइड गर्ने, हटमेल, याहु, यो चाहिँ डिफ्रेन्ट हुन्छ, बुझ्नुभयो। अब यो इमेल चाहिँ हामीले किन युज गर्ने, हामीले पहिलाको तरिका किन युज नगर्ने भन्ने कुरो। पहिलाकोले हामी के गर्छौँ, पोस्टल मेल भन्छौँ, पोस्टल मेल भनेर भन्छौँ। र हामीले इमेल भर्सेस पोस्टल मेल हेरौँ है, यो चाहिँ एकदम फास्ट हुन्छ भन्नाले हामीले मेल पठायौँ नि, अब नेटको स्पिड अनुसार यो 250 केबीमा को मात्रै हुन्छ यो इमेलहरू, बेसिकली 250, 1 MB, 2 MB, 20 MB सम्म होला, 25 एमबीभन्दा माथि सायद पाइन्न होइन। यदि ट्रान्सफर गर्न कति टाइम लाग्ला र 1 kbps speed भयो नि, यो त 250 केबी भन्नाले 250 सेकेन्डमा ट्रान्सफर भयो। तर यो चाहिँ हाम्रो टिपिकल पहिलाको चिठी पठाउने तरिका हो। यो चाहिँ स्लो हुन्छ भन्नाले पहिला के गर्नु पर्यो, पहिला हामीले त्यहाँ पोस्ट अफिसमा जानु पर्यो, दिनु पर्यो, अनि त्यसले एड्रेस हेर्छ, अनि मान्छे जानु पर्यो, अनि त्यो एड्रेसमा पुग्छ, यताउति गर्नुपर्छ नि, ल्याङ ल्याङ हुन्छ, टाइम लाग्छ। अर्को चाहिँ यसमा के हुन्छ, भोइसहरू, इमेजहरू, अरू टेक्स्टहरू सजिलै पठाउन पाइन्छ। कम्प्युटरमा टाइप गर्यो, कम्प्युटरमा फोटो खिच्यो, कम्प्युटरमा भोइस गर्यो, पठायो। र यसमा के हुन्छ, डिफिकल्टी हुन्छ। अब भोइस पठाउनु छ भने हामीले क्यासेटमा पहिला रेकर्ड गर्नु पर्यो, अनि क्यासेट बनाउनु पर्यो, अनि बल्ल पठाउनु पर्यो, त्यो नि खाममा पुरै गरेर होइन, त्यो ल्याङ ल्याङ भयो नि। फोटो इमेजको कुरा गरौँ, फोटो खिच्नु पर्यो, फोटो खिच्दै प्रिन्ट गर्नु पर्यो, अनि बल्ल खाममा राखेर पठाउनु पर्यो नि होइन। यो चाहिँ हाम्रो सेफ नै हुन्छ। कसैले बाटोमा अब ह्याक गर्छ भने त्यसको कुरा अहिले छोडिदिउँ, अनि त्यहाँ नजाऊँ, यस्तो यो सेफ हुन्छ। तर यो चाहिँ अब के थाहा त्यो के त्यो चोर होला अरे होइन, अथवा नराम्रो पर्सपेक्टिभको होला त्यो मान्छे भनेपछि के हुन्छ, हाम्रो के मेसेज डेन्जरमा पर्छ भन्नाले मेरो प्राइभेट इमेजहरू छ, हो यो चाहिँ म पार्टिकल एकजनाले पठाउन खोजिरहेको छु, मैले इमेलसँग पठाएँ भने ठ्याक्कै त्यही मान्छे पुग्छ र कसैले बिचमा इन्टरफियर गर्न सक्दैन। तर इफ मैले के अरे पोस्टल मेल गरेँ भने के थाहा त्यो अर्कोमा जाला, अर्कोकोमा जाला होइन, अथवा त्यो इमेल त्यो पोस्टम्यानले के गर्दैला, भर हुन्न नि आजकल मान्छेहरूको हो। र यो चाहिँ के हुन्छ, चिप हुन्छ, यो चाहिँ एक्सपेन्सिभ हुन्छ। अब के अरे 10-1 हजारको नेट लियो होइन, अनि एक महिना दिन्छ होला होइन, एक महिना एक दिनमा 100वटा पठायो, एक दिनमा 1000वटा पठायो बाल्यो भने त सस्तो भयो नि। तर कति लिन्छ यसमा, स्ट्याम्प किन्नु पऱ्यो, पेपर किन्नु पऱ्यो, पेपरमा लेख्नु पऱ्यो, खाम किन्नु पऱ्यो, अलिक पैसा एक्सपेन्सिभ भयो नि यो, बुझ्नु भयो होइन। अनि अर्को चाहिँ हामी के गरौँ, अर्को यसको एडभान्टेज, एउटै मेसेज के हुन्छ डिफ्रेन्ट पर्सनको लागि जान्छ, डिफ्रेन्ट डिफ्रेन्ट पर्सनले भन्नाले सेम मेसेज डिफ्रेन्ट पर्सनलाई पठाउन पाइयो। तर यसमा नै पाइन्छ, तर म्यासेज चाहिँ एउटै भएन। त्यो भन्नाले म एउटा कागजमा लेखेँ होइन, त्यही मैले दसवटा कागजमा लेख्नुपर्छ, दसवटा डिफ्रेन्ट खाममा त्यो दसवटालाई राख्नुपर्छ, दसवटा डिफ्रेन्टलाई दसवटालाई पठाउनु छ भने मलाई दसवटा खाम लेख्नु पर्यो, दसवटा कागज चाहियो मलाई भनेर ल्याङ ल्याङ भयो नि यहाँ। तर यहाँ के हुन्छ, एउटै मेसेज लेख्यो, फरवर्ड हानिदियो सबलाई, बुझ्नु भएन? के भयो, हामीलाई सजिलो भयो। यसो चाहिँ के हुन्छ, मैले सेन्ड गरेँ, रिसिभ गर्ने मान्छे एक वर्षपछि रिसिभ गरोस् भन्ने मतलब छैन, मैले सेन्ड गरिसकेँ, अहिलेको अहिले रिसिभ गरोस् मतलब छैन, यसले पाउँछ, तर जहाँसुकै गरोस् मलाई बाल मतलब छैन। तर यसमा चाहिँ के हुन्छ, हाम्रो म्यासेज चाहिँ कुर्नै पर्छ, बुझ्नुभयो होइन? कुर्नै पर्छ, यही टाइममा आइज, टाइम फिक्स हुन्छ, यहाँ यति बजे पुग्छ, यहाँ बजे यहाँ यति बजे घरमा हुनुपर्छ भन्ने कुरो थाहा पाइन्छ, थाहा हुनुपर्छ भन्ने कुरो भन्नुभयो होइन, बुझ्नु भएन? हो, बुझ्नुभयो पोस्ट मेल भर्सेस इमेलको। अब चाहिँ हामी सर्च इन्जिन भन्ने कुरो पढौँ है।
अब यो सर्च इन्जिन के हो भन्ने कुरो यो नि एउटा फेसिलिटी नै हो। कसले दिएछ हामीलाई? यसले इन्टरनेटले दिएछ। यसमा चाहिँ के हुन्छ भन्नाले यसले के हेल्प गर्छ हामीलाई? सर्च इन्जिनको इक्जाम्पल हेर्दा google.com, गुगलमा हामी के सर्च गर्छौँ, के को बारेमा सर्च गर्छौँ नि हो। यो चाहिँ के एउटा वेबसाइट हो, डब्लुडब्लुले प्रोभाइड गरेको, डब्लुडब्लु इन्टरनेटले प्रोभाइड गरेको छ भनेपछि यो नि अल्टरनेटिभली इन्टरनेट प्रोभाइड गर्यो नि। यो वेबसाइट हो एउटा जुन चाहिँ के गर्छ, हामीलाई हेल्प गर्छ। के हेल्प गर्छ? कन्टेन्ट फाइन्ड आउट गर्न। के को बारेमा, के को बारेमा कन्टेन्ट फाइन्ड आउट गर्ने? स्पेसिफिक किवर्डहरू दिन्छौँ हामीले। मैले गुगलमा गएर google.com गरेँ, वेबसाइट खुलो, त्यहाँ मैले क्लास 10 कम्प्युटर भनेर सर्च गर्दा एउटा पार्टिकुलर किवर्ड भयो नि, भन्नाले ग्रुप अफ किवर्ड भयो त, ग्रुप अफ किवर्ड, एउटा पार्टिकुलर ग्रुप अफ किवर्ड छ नि यो त हो। हाम्रो सर्च इन्जिन भन्नाले यसले चाहिँ रिजल्ट दिन्छ, फेच गर्छ रिजल्ट कहाँबाट, होल इन्टरनेटबाट फेच गर्छ रिजल्ट, के को आधारमा, हामीले प्रोभाइड गरेको किवर्डको आधारमा। सर्च इन्जिनको बारेमा बुझ्नुभयो? google.com, bing.com यस्तै हो इक्जाम्पलहरू। अब चाहिँ यो सकेपछि हामी कहाँ जान्छौँ? आइआरसी र भिडियो कन्फरेन्सिङ म जान्छौँ। आइआरसी भन्नाले इन्टरनेट रिले च्याट। अब इन्टरनेट रिले च्याटलाई हामीले सिम्पली च्याट नै भन्न सक्छौँ। यसले के गर्छ, हामीलाई दुई अर टु अर मोर पिपुललाई कम्युनिकेट गराउन सक्छ रियल टाइममा। के हुन्छ अरे, यसले हामीले दुई अथवा दुईभन्दा बढी पिपुललाई कम्युनिकेट गराउन हेल्प गर्छ रियल टाइममा। रियल टाइममै हेल्प गर्छ है यहाँ, त्यस्तो हावा हुन्न, यहाँ चाहिँ सेम रियल टाइममा हेल्प गर्छ हामीलाई। के हेल्प गर्छ हामीलाई? एकअर्कासँग भिडियो च्याट गर्न चाहिँ टेक्स्ट पठाउन चाहिँ त्यसो गर्न हामीलाई कम्युनिकेट गर्न हेल्प गर्छ इन्टरनेट रिले च्याट। यो यहाँ चाहिँ हामी भिडियो कल नै गर्न सक्छौँ अथवा च्याट नै गर्न सक्छौँ। च्याटमा के हुन्छ, हामीले इमेज सेन्ड गर्न सक्छौँ, यस्तो यस्तै कुरा हुन्छ, बुझ्नुभयो? अब भिडियो कन्फरेन्सिङ यो भन्नाले यो एउटा सर्भिस नै हो इन्टरनेटले प्रोभाइड गरेको। यहाँ चाहिँ सेम टु सेम छ। यसमा चाहिँ के हुन्छ भन्नाले यसमा चाहिँ हाम्रो आइआरसीमा चाहिँ भिडियो च्याट हुन्न है, मैले अघि त्यो फ्लोमा भनेको थिएँ, भिडियो च्याट चाहिँ हुन्न, भोइस चाहिँ सेन्ड हुन्छ। आइआरसीमा इन्टरनेट रिले च्याटमा के हुन्छ, भोइस चाहिँ सेन्ड हुन्छ, टेक्स्ट नै सेन्ड हुन्छ, बुझ्नुभयो? हामीले टेक्स्ट र इमेज सेन्ड गर्न सक्छौँ, च्याट भन्दा पनि हुन्छ, टेक्स्ट इमेज च्याट होइन, तर इमेज होइन, भोइस, सरी, आइआरसीमा चाहिँ भोइस र च्याट गर्न पाइयो। तर भिडियो कन्फरेन्सिङमा के गर्न पाइयो भन्नाले भिडियो कन्फरेन्सिङमा हामीले फुल भिडियो नै हेर्न पाइयो, इमेज नै पठाउन पाइयो, च्याट नै गर्न पाइयो। यो चाहिँ आइआरसी चाहिँ यो चाहिँ अहिले त्यस्तो अहिलेको जमानामा त्यस्तो युज हुन्न, तै नि खै नेपालको कसले किन राखेछ थाहा भएन। चाहिँ भिडियो कन्फरेन्सिङ नै हो नि, हाम्रो भिडियो इमेज च्याट नै हुन्छ भन्नाले रियल टाइममै टेक्नोलोजी चाहिँ यसकै युज गर्ने हो, तर यसैले भिडियो नै प्रोभाइड गर्यो, इमेज नै सेन्ड गर्न प्रोभाइड गर्यो, च्याट नै सेन्ड गर्न प्रोभाइड गर्यो। भिडियो कन्फरेन्सिङ बुझ्नुभयो? फेस टु फेस नै गर्न पाइयो, डिफ्रेन्ट लोकेसनमा भयो नि। भिडियो कन्फरेन्सिङ र आइआरसीको बारेमा पनि बुझ्यो। आइआरसीको लागि सरी म अघि हजुर त्यहाँदेखि त्यो कहीँ कोर्स पनि छैन त्यही भएर बुझ्नु भएन। आइआरसीमा चाहिँ हामीले टेक्स्ट र भोइस मात्रै पठाउन पाइयो, तर भिडियो कन्फरेन्स चाहिँ हामीले फेस टु फेस बनाउन पाइयो, इमेजहरू सब पठाउन पाइयो। अब चाहिँ हामी के गर्छौँ भन्नाले इ कमर्सको बारेमा पढ्छौँ। इ कमर्स भनेको इलेक्ट्रोनिक कमर्स नै भन्न पाइयो यसलाई।
अब इ कमर्स भनेको यो चाहिँ एउटा इम्पोर्टेन्ट सर्भिस हो, यो चाहिँ सबमा लेख्नु होला, अलिक लामो लेन्थी पर्छ होइन लेख एन्सरहरूको। यहाँ चाहिँ हामी सामानहरू, गुड्सहरू, सामान नै भनिन्छ, यो चाहिँ किन्न नि पाइयो अथवा बेच्न नि पाइयो, बेच्न नि पाइयो भन्नाले हाम्रो यो चाहिँ एउटा यस्तो यस्तो प्लेटफर्म छ कसले प्रोभाइड गरेको इन्टरनेटले, जहाँ चाहिँ हामी गुड्सहरू सेल अथवा बाई गर्न सक्छौँ। कहाँबाट? यसमा चाहिँ बेसिकली बिजनेस ओरिएन्टेड हो भन्नाले यसमा चाहिँ बिजनेसहरू हुन्छ हाम्रो। कसरी बिजनेस हुन्छ भन्नाले हामीले के सामान किन्यौँ के सामान बेच्यौँ भने चाहिँ एक किसिमको बिजनेस नै हो नि, त्यो बिजनेस नै हो, बुझ्नुभयो? अब यो चाहिँ हामीले एक्सेस चाहिँ कहाँबाट गर्छौँ? अघि सर्च इन्जिन कहाँबाट एक्सेस गर्ने? एउटा साइटबाट, जस्तै यस्तो नि यसको नि वेबसाइट हुन्छ, डब्लुडब्लुडब्लुले वेबसाइट दिन्छ यसलाई। वेबसाइट फर इक्जाम्पल होइन, ebay.com हाल्नु होला, एमाजोन अथवा नेपालकै हेर्दा के हो त्यो दराज, यो सब के हो? इ कमर्सको एउटा प्लेटफर्म हो। इ कमर्स चाहिँ गरिएको एउटा प्लेटफर्म जहाँबाट हामी के गर्छौँ? सामानहरू किन्छौँ अथवा बेच्छौँ, बुझ्नु भएन? इ कमर्स भनेको के हो? अब यो सबै कहाँबाट हुन्छ भन्ने कुरो बुझौँ। अब चाहिँ हामी वेब ब्राउजर भन्ने कुरो बुझौँ। हामीले माथि गरेको कुराहरू कहाँबाट एक्सेस गर्छौँ? वेब ब्राउजरबाट एक्सेस गर्छौँ। यो चाहिँ के हो? एउटा प्रोग्राम हो, प्रोग्रामिङ ल्याङ्ग्वेजमा लेखिएको। यो हाम्रो फायरफक्सहरू, फायरफक्स, क्रोम सब वेब ब्राउजर त हो होइन। जुन चाहिँ प्रोग्राम हुन्छ के गर्छ? हामीलाई एक्सेस दिन्छ। के को एक्सेस दिन्छ? हामीलाई वेबसाइटहरूको एक्सेस दिन्छ, बुझ्नुभयो? यो वेबसाइटहरू कहाँबाट नि होस्ट हुन सक्छ? वर्ल्डको एनी पार्टबाट नि होस्ट हुन सक्छ, बुझ्नुभयो? यो हाम्रो वेबसाइटहरू जहाँसुकैबाट होस्ट हुन सक्छ र हाम्रो कम्प्युटरमा यो वेब ब्राउजरको हेल्पबाट ठ्याक्कै डिस्प्ले हुन्छ। हामीले google.com गर्दा ठ्याक्कै के आउँछ? यहाँ google.com को सर्च बार आउँछ, यस्तो सर्च भन्ने अप्सन हुन्छ, यहाँ हामीले लेख्छौँ किवर्डहरू अनि इन्टर थिच्छ अनि बल्ल सर्च हुन्छ नि, अनि अर्को वेब पेज आउँछ, त्यसको माथि, त्यसको माथि अर्को, त्यसको माथि अर्को, अर्को अर्को हुँदै आउँछ नि, बुझ्नु भएन वेब ब्राउजर भन्ने कुरो। अब हामी चाहिँ अरू के पढौँ भन्नाले यो च्याप्टरमा अब हामी चाहिँ इन्टरनेट सेक्युरिटी चाहिँ कसरी गरौँ भनेर वेब ब्राउजरहरू चलायौँ, सब कुरा गरौँ, तर सेक्युरिटी चाहिँ कसरी गर्ने? अनि सेक्युरिटी चाहियो मेनली होइन, पुलिस त चाहियो नि। हामी चाहिँ अब फायरवाल राख्दा हुन्छ। फायरवाल चाहिँ के गर्छ? अनअथराइज एक्सेस, यो चाहिँ प्रोटोकलहरू जो चाहिँ राम्रो छैन, तिनीहरूलाई के गर्छ? ब्लक गर्छ, हाम्रो कम्प्युटरमा छिर्न दिँदैन, बुझ्नुभयो? अरू चाहिँ हामी फायरवाल अन गर्दा हुन्छ, अरू चाहिँ हामी एन्टिभाइरस राख्दा हुन्छ कम्प्युटरमा, बिट डिफेन्डर, क्याप्सरकाई अनि नर्टनहरू डिफेन्ड छ नि। अब अरू चाहिँ के हुन्छ? प्रोक्सीहरू, प्रोक्सी राख्, भिपिएन राख्न सक्छौँ। भिपिएन त सुन्नुभयो होला नि केटा हो, थाहा नै होला केटाहरूलाई भिपिएन। अनि अरू चाहिँ हामी भिपिएनहरू युज गर्न सक्छौँ। हामी वेब ब्राउजरको सेटिङ्सहरू मिलाएर यो यस्तो यस्तो भयो भने यस्तो गर भनेर गर्न सक्छौँ, बुझ्नु भएन? हामी सिक्योर चाहिँ कसरी गर्छौँ भन्नाले यो कुरा बुझ्नुभयो होइन? म तपाईँहरूले वेब पेज र वेबसाइटको बारेमा केही डिफ्रेन्स भन्छु। वेब पेज भन्नाले यस्तो पेज हो जो चाहिँ वेबसाइटको थ्रुबाट हामीले डिस्प्ले हुन्छ। वेबसाइटको थ्रुबाट डिस्प्ले हुने पेजलाई वेब पेज भन्छ। भन्नाले वेबसाइट भन्नाले के हो? हामीलाई वेब पेज डिस्प्ले गर्ने माध्यम हो, बुझ्नु भएन? यो चाहिँ कलेक्सन अफ वेब पेज हो। Web page, collection of web page भन्नाले website, web page, collection of web page भनेको वेबसाइट, तर ठ्याक्कै वेब पेज नै भनेको एउटा डकुमेन्ट हो। यो चाहिँ मार्कअप ल्याङ्ग्वेज गरेर लेखिया हुन्छ बेसिकली। यो चाहिँ यसमा चाहिँ डिफ्रेन्ट के अरे भने डिफ्रेन्ट के हुन्छ यसमा आइडिया भन्नाले नि डिफ्रेन्ट इन्फर्मेसन हुन्छ, डिफ्रेन्ट इन्फर्मेसन हुन्छ। इन्फर्मेसन के को थ्रुमा हुन्छ? पिक्चरकोमा होला, भिडियोमा होला, होइन, युट्युबहरू त भिडियोमा नै हुन्छ नि, तर ठुला साइटहरू यताउति हेर्दा linkedin.com, linkedin.comहरू सबै भयो नि, एउटा वेब पेज भयो नि यो सबै हो। वेब पेज र वेबसाइटको बिचमा डिफ्रेन्स बुझ्नुभयो। वेब पेज चाहिँ कलेक्सन अफ डकुमेन्ट, चाहे यो चाहिँ कलेक्सन भन्नाले एउटा डकुमेन्ट हो अथवा इन्फर्मेसनहरू हुन्छ यसमा। अब चाहिँ न्युज ग्रुप भनेर हेरौँ, न्युज फिड भनेर सबको फेसबुक त होला नि, फेसबुकमा त बाँच्न सकिन्न आजभोलि पनि सक्दिनँ, तर बिस्तारै म अहिले सकिरहेको छु, तपाईँहरू पनि सक्नुहुन्छ, छोड्नुपर्छ फेसबुक आउनु भने कहिले काहीँ यसो चलाउनुपर्छ, सेयर गर्ने, यो भिडियोहरू सेयर गर्न सक्नुपर्छ। अब न्युज ग्रुप भन्ने कुरो बुझौँ होइन हामी। न्युज ग्रुप भन्नाले यो चाहिँ सिस्टम, यो चाहिँ एउटा सिस्टम हो। कस्तो सिस्टम हो? डिस्कसन ग्रुपहरूको, डिफ्रेन्ट ग्रुपहरूको सिस्टम हो, जो चाहिँ एउटा पार्टिकुलर टपिकमा फोकस गर्छ, जहाँ चाहिँ हामी मान्छेहरू के गर्छौँ, पोस्ट गर्न सक्छौँ भन्नाले stackoverflow.com सबैजनाले हेर्नु भएको छैन होला। यहाँ चाहिँ म चाहिँ एउटा सपोज केही पोस्ट गरेँ भने यहाँ चाहिँ डिफ्रेन्ट पर्सनहरू हेर्छ यसलाई अनि आफ्नो रिफरेन्समा एन्सर दिन्छ। न्युज ग्रुप भन्नाले यस्तो ग्रुप हो, यस्तो अर्गनाइजेसन ग्रुप हो भन्नाले डिस्कसन ग्रुप हो, जहाँ चाहिँ के हुन्छ डिफ्रेन्ट भन्नाले यो चाहिँ यो ग्रुपले चाहिँ फोकस गर्छ, केमा फोकस गर्छ, प्रब्लमहरूको बारेमा फोकस गर्छ र यो प्रब्लमको सल्युसन दिन्छ, बुझ्नुभयो? अथवा केही सजेसन होला, केही देला, केही यसो उसो होला, बुझ्नु भएन यो कुराहरू। न्युज ग्रुप भनेको एउटा यसको ग्रुप हो जसले चाहिँ पार्टिकुलर पोस्टहरू भन्नाले इन्डिभिजुअलले गरेको पोस्टहरूमा के गर्छ, त्यसमा इन्टरेक्ट गर्छ, इन्टरेक्ट हुन्छ अनि त्यहाँ चाहिँ हामीले पोस्ट गर्न सक्छौँ, यसको रिप्लाई गर्न सक्छौँ र हामी हेल्प पनि गर्न सक्छौँ, हेल्प माग्न पनि सक्छौँ। न्युज ग्रुप इक्जाम्पल भन्नाले stackoverflow.com नै हो एउटा। अब इन्टरनेट टेलिफोनी, यो भन्नाले यस्तो मिडियम हो, बुझ्नुभयो, जसले चाहिँ कम्युनिकेसन युज गर्छ भन्नाले कस्तो कम्युनिकेसन, भोइस। अब हुन्छ नि कता कता के अरे टेलिफोनमा इन्टरनेटमा टेलिफोन कनेक्ट भएको हुन्छ, हो त्यो चाहिँ के हो, इन्टरनेट टेलिफोनी हो। यसो चाहिँ के गर्छ, एउटा कस्तो मिडियम युज गर्छ भन्नाले यसको एउटा डिफ्रेन्ट सफ्टवेयर र हार्डवेयरको कम्बिनेसनको एउटा डिफ्रेन्ट मिडियम हुन्छ, बुझ्नुभयो। सफ्टवेयर नि हुन्छ, हार्डवेयर नि हुन्छ, त्यो दुवै कम्बाइन भएर एउटा मिडियम, एउटा डिफ्रेन्ट मिडियम बन्छ र त्यहाँ चाहिँ के हुन्छ, हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट टेलिफोनहरू कनेक्ट हुन्छ र त्यहाँ चाहिँ हाम्रो के हुन्छ, भोइस चाहिँ सेम भन्नाले भोइस चाहिँ सेन्ड हुन्छ यताबाट उता, बुझ्नुभयो। यो चाहिँ हाम्रो के थियो, इन्टरनेट टेलिफोनी भनेर। अब चाहिँ हामी एफटिपी र टेलनेटको बारेमा बुझौँ। एफटिपी भन्नाले फाइल ट्रान्सफर प्रोटोकल। यो चाहिँ यस्तो प्रोटोकल हो इन्टरनेटको जहाँ चाहिँ हामी फाइल सेयर गर्न सक्छौँ, बुझ्नुभयो होइन। अब चाहिँ हामी के कुरा डाउनलोड गर्छौँ नि, चाहे अपलोड गर्छौँ नि, त्यो चाहिँ एफटिपी युज हुन्छ त्यहाँ, बुझ्नुभयो। एफटिपी युज गरेर हाम्रो के हुन्छ, फाइल अपलोड हुन्छ, डाउनलोड हुन्छ। अपलोडिङ भन्नाले कुनै पार्टिकुलर डकुमेन्ट चाहे केही कुरा हामी वेबसाइटमा राख्छौँ नि भन्नाले कहीँ राख्यौँ, कसले दियौँ, कसलाई सेयर गऱ्यौँ भनेर अपलोडिङ भन्छ। डाउनलोडिङ भनेर त्यही कुरा हामी डाउनलोड गर्छ, के भन्छ, डाउनलोडिङ भन्छ। कुनै अपलोड गरेर डाउनलोड गर्दा के हुन्छ, डाउनलोडिङ भन्छ। एफटिपीको काम के हो, अपलोड चाहिँ डाउनलोड गर्नु, जसमा के हुन्छ, सेयर हुन्छ, सेयर अफ के हुन्छ, डाटा हुन्छ। कहाँबाट कहाँ एउटाले अपलोड गर्यो एउटा डाउनलोड गर्यो भनेर डिफ्रेन्ट नेटवर्क डिभाइसेसको बिचमा, बुझ्नुभयो। अब चाहिँ हामी टेलनेट भन्नाले के हो, टेलनेट भनेको यस्तो टुल छ अथवा प्रोग्राम भनौँ जसले चाहिँ एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा के गर्छ, डाइरेक्ट एक्सेस दिन्छ भन्नाले यसलाई डायग्रामेटिकको पनि हेर्दा यो मेरो कम्प्युटर छ, यहाँ म बसिरहेको छु र साथै यो कम्प्युटर छ, मलाई यहाँबाट यहाँ एक्सेस गर्नु पर्यो भने यहाँबाट यहाँ एक्सेस गर्नु म के गर्छु, टेलनेट गर्छु। टेलनेट गरेर म यसको ठ्याक्कै सबै कुरा थाहा म यसको कम्प्युटरको लगइन पाउँछु।
र म यहाँबाट बसेर नि यसको कम्प्युटर चलाउँछु र म के गर्नुपर्छ सक्छु, यहाँबाट बसेर यसको कुनै प्रोग्रामहरू एक्जिक्युट गर्न सक्छु। म राम्रो मान्छे छैन भने म सपोज म ह्याक गर्छु एउटा, र म यहाँ के गरेँ यसलाई एक्सेस गरेँ, म के यहाँ के भाइरस राख्न सक्छु, बुझ्नुभयो? भाइरस राख्न केही प्रोग्रामहरू केही नराम्रो कुरा गर्न सक्छु भन्ने कुरो बुझ्नु भएन। टेलनेटले के गर्छ हामीलाई रिमोट कन्ट्रोल डाइरेक्ट कन्ट्रोल दिन्छ भन्नाले एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा के गर्छ हामीलाई एक्सेस दिन्छ र त्यो एक्सेसले युज गरेर हामी के गर्न सक्छौँ, केही फाइलहरू अपलोड गर्न सक्छौँ, केही भाइरस क्रिएट गर्न सक्छौँ, त्यहाँभित्र भएको फङ्सनहरू एक्जिक्युट गर्न सक्छौँ, केही प्रोग्राम एक्जिक्युट गर्न सक्छौँ। बुझ्नु भएन यो कुराहरू? र अब चाहिँ हामी के हेर्छौँ भन्नाले इन्ट्रानेट र एक्स्ट्रानेट। इन्टरनेट भन्नाले पार्टीको एउटा वेब एउटा अर्गनाइजेसनमा युज हुने नेटवर्क। ब्याङ्कमा के हुन्छ, ब्याङ्कमा एउटा पार्टिकुलर नेटवर्क हुन्छ। ब्याङ्कमा के हुन्छ, पार्टिकुलर नेटवर्क। यो ब्याङ्क छ, यो एसबिआई ब्याङ्क छ अरे, यसमा के हुन्छ, पार्टिकुलर नेटवर्क। र यहाँबाट बाहिर निस्कनलाई के हुन्छ, एउटा मेन ढोका हुन्छ, त्यहाँबाट डाटा बाहिर निस्कन सक्छ। यो सबै एकअर्कासँग कनेक्ट भएको हुन्छ। यो जरुरी छैन कि यो डाटा बाहिर निस्कनै पर्छ, यो इन्टरनेटमा कनेक्ट हुनुपर्छ भन्ने कुरो जरुरी छैन, यो एकअर्कासँग कनेक्ट भएको हुन्छ, बुझ्नुभयो? र एकअर्कासँग डाटा सेयर हुन्छ। इन्टरनेट भन्नाले त्यो चाहिँ प्राइभेट हुन्छ, प्राइभेट हुन्छ नि, यो त प्राइभेट भयो नि, बुझ्नुभयो? चाहिँ प्राइभेट नेटवर्क हुन्छ चाहिँ एक डिफ्रेन्ट कम्प्युटरहरूको बिचमा हुन्छ र यहाँ चाहिँ हामीले जरुरी छैन कि बाहिर इन्टरनेटसँग कनेक्ट भएको हुन्छ, यो चाहिँ भित्रै इन्ट्रानेट भन्नाले एकअर्कासँग कनेक्ट भएको हुन्छ र एकअर्कासँग कनेक्ट भयो नि यसले चाहिँ के गर्छ भन्नाले एकअर्कासँग डाटाहरू सेयर गर्छ, यताउता सब सेयर गर्छ, बुझ्नुभयो? र एक्स्ट्रानेट भन्नाले यो इन्टरनेटमा के हुन्छ, हाम्रो जरुरी छैन कि बाहिर कनेक्ट भएको हुन्छ, तर एक्स्ट्रानेटमा के हुन्छ, बाहिर नेटसँग कनेक्ट भएको हुन्छ, बुझ्नुभयो? यो भन्नाले यो एउटा नेटवर्क छ र अर्को कम्पनी छ, एउटा ब्याङ्क ए छ, ब्याङ्क बी छ। अब यहाँ एउटा इन्टरनेट छ, यहाँ नि अर्को इन्टरनेट छ, तर यो र यो कम्युनिकेट गर्नु पर्यो, कहाँबाट कम्युनिकेट गर्नु पर्यो, यो र यो एज हो कम्युनिकेट हुनु पर्यो भनेपछि यो के हुनु पर्यो, नेटसँग कनेक्ट हुनु पर्यो। यो चाहिँ के हो हाम्रो एक्स्ट्रानेट। नेटसँग कनेक्ट हुने बित्तिकै यो के हुन्छ, अब एक्स्ट्रानेटमा कन्भर्ट हुन्छ, यो चाहिँ इन्टरनेट नै हुन्छ। अब चाहिँ के हुन्छ भन्नाले यसले चाहिँ यहाँ कनेक्ट गर्न सक्यो, यहाँ यसले चाहिँ यहाँ कनेक्ट गर्न सक्यो, बुझ्नु भएन यो कुराहरू? यो कुरो ख्याल राख्नु है, इन्टरनेट र एक्स्ट्रानेट भन्ने कुरो के हो भनेर। इन्टरनेटमा के हुन्छ, हामीले इन्टरनेट सर्भिस युज गर्न पाउन्न भन्नाले इन्टरनेट सर्भिस हुन सक्छ हुन सक्छ, तर एक्स्ट्रानेटमा के हुन्छ भन्नाले हाम्रो इन्टरनेट सर्भिसको युज गरेर एकअर्कासँग कनेक्ट भएको हुन्छ, बुझ्नु भएन? हाम्रो सेकेन्ड च्याप्टरमा यति हो। र अब चाहिँ हामी नेक्स्ट भिडियोमा के गर्छौँ, नेक्स्ट भिडियोमा हामी अब हाम्रो कम्प्युटर सेक्युरिटी भन्ने च्याप्टर पढ्छौँ। धन्यवाद, जय नेपाल। इफ तपाईँहरूले केही सहयोग गर्न चाहनुहुन्छ भने यो नम्बरमा कल गर्नुहोला। तपाईँहरूले केही प्रब्लम छ भने यो नम्बरमा कल गर्नुहोला, हामी चाहिँ तपाईँलाई सक्दो सहयोग गर्छौँ। धन्यवाद, जय नेपाल।